सबभन्दा पहिला त म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभयो। तपाईँहरूको बिचमा केही भनाइहरू राखेर, केही सुझावहरू राखेर तपाईँहरू जस्तै सहभागी हुने अवसर दिनुभयो, मलाई धन्यवाद दिन चाहन्छु। अहिले श्रीमान प्रमुख सचिवज्यूले जे जति कुराहरू राख्नुभयो, मेरो पनि धारणा त्यस्तै हुन्। हामी यो कार्यक्रममा विभिन्न प्रस्तुतिहरू हामीले सुनेका छौँ र फ्लोरबाट विभिन्न विचारहरू पनि हामीले सुन्यौँ, यहाँहरूका जिज्ञासाहरू पनि हामीले सुन्यौँ र यो जिज्ञासाहरूको आधारमा यो जिज्ञासाहरू असाध्यै स्वागतयोग्य छन्। सुझाव र अरू विचारहरू जे आएका छन् ती असाध्यै मननयोग्य छन्। ती सबै कुराहरूलाई ध्यानमा राखेर अघि एकजना सहभागी मित्रले भन्नुभएको थियो, आजको यो कार्यक्रमको एउटा कङ्क्रिट एउटा निर्णय आउनु पर्यो नि, त्यस्तो निर्णय आउन सक्यो भने मात्रै हामीले यो कार्यक्रमको सार्थकता हुन्छ भनेर भन्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरूमा आयल, यस्ता कार्यक्रमपछि गयल, आएको छ गएको छ, तर कङ्क्रिट कुराहरू नहुने खालको कुराले यो परम्परागत खालको कुरा हुन्छ। त्यसैले आज त्यस्तो कङ्क्रिट खालको केही काम गरौँ भन्ने म तपाईँहरूलाई प्रस्ताव राख्न चाहन्छु। त्यो भनेर भनेको के त भनेर भन्दा आज हामीले के छलफल गऱ्यौँ, त्यो छलफलको एउटा निष्कर्ष निस्कनुपर्छ। तर त्यो छलफलको निष्कर्ष निस्क्यो भन्दैमा फेरि कसले ओनरसिप लिने, कसले कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने निकाय त छँदै छैन भन्ने खालको कुरा हुँदैन। सरकारको यहाँ मुख्य सचिवज्यू अर्थात् प्रमुख सचिव हुनुहुन्छ, राष्ट्रिय प्राधिकरणबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। म प्रधानमन्त्रीले अध्यक्षता गर्ने राष्ट्रिय परिषदको विज्ञ सदस्यका हिसाबले तपाईँहरूको बिचमा छु। म सरकारको पहिला मन्त्री पनि, पटक पटक सांसद पनि र यही क्षेत्रको अभियन्ता भएको कारणले गर्दा हामीले बोलेको कुराहरू पनि लागू हुँदैन भने कसले बोलेको कुरो लागू हुन्छ? हामीले गरेका निर्णयहरू पनि लागू हुँदैन भने कसले गरेका निर्णय लागू हुन्छ? त्यसकारणले यो फोरम आजको शक्तिशाली फोरम हो, आफूलाई नजरअन्दाज नगर्नुहोस्। त्यो लघुतावासबाट तपाईँहरू उठ्नुपर्दछ। तपाईँहरू जिम्मेवार साथीहरू यहाँ हुनुहुन्छ, जिम्मेवार भएकै कारणले तपाईँहरूलाई बोलाइएको हो, जिम्मेवार भएकै कारणले गर्दा तपाईँहरूको विचारहरू सुनिएको हो, ग्रहण गरिएको छ र त्यसलाई दस्तावेजीकरण गर्नको निम्ति एउटा निष्कर्षको रूपमा तपाईँहरूले एउटा निर्णय गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूभन्दा अलिकति पृथक मेरो चाहिँ भूमिकाका कारणले म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भनेर भने, यो क्षेत्रको अभियानमा, यो अभियानमा म सशक्त ढङ्गले अत्यन्त सक्रियतापूर्वक लागिरहेको एउटा अभियन्ता हुँ। तर पनि मेरा स्वभाव, मेरा चरित्रहरू, मेरा व्यवहारहरू, मेरा भूमिकाहरू, मेरा विगत, मेरा वर्तमान र आगामी मेरा दिनहरू सबै राजनीति हुन्। म राजनीतिक पार्टीको कार्यकर्ता हुँ, म राजनीतिक अभियन्ता हुँ। त्यसैले मैले आफ्नो बेलामा के गरेँ भन्ने खालको कुरालाई मैले गौरव गर्न सकिनँ भनेर भने होइन, कसैले पनि आफ्नो भूमिकाप्रति अन्याय गरेको ठहर्छ। त्यस कारणले म के भन्छु भनेर भने, जति बेला म संविधान सभाको सदस्य थिएँ त्यति बेला 72 साल वैशाख 12 गते भुइँचालो भयो। भुइँचालो आउनु आफैमा अभिशापपूर्ण थियो, किनभने त्यसले 9000 मान्छे मार्यो, त्यसले 22,000 मान्छेलाई घाइते बनायो, 7,30,000 घरहरू ध्वस्त बने। त्यसको पुनर्निर्माणको निम्ति मात्रै हामीलाई 4 खर्ब रुपियाँ लाग्यो। त्यो चानाचुने कुरा होइन, तर त्यो हाम्रो लागि त्यो अभिशाप मात्र थिएन, हाम्रो लागि त्यो एउटा अवसर पनि किन थियो भनेर भने यो दोस्रो संविधान सभाले पनि संविधान बनाउने अवस्थाबाट त्यो च्युत हुँदै थियो, त्यो भूमिकाबाट च्युत हुँदै थियो, राजनीतिक दलहरूको बिचमा सहमति नहुन सकेको कारणले गर्दा। तर 72 वैशाख 12 गतेको भुइँचालोले हामी सबैलाई एक ठाउँमा ल्याइदियो, राजनीतिक दलका सबै नेताहरूलाई एक ठाउँमा ल्याइदियो। हामी राष्ट्रको एउटा पुनित काम, जनता जोगाउने काममा खट्नुपर्छ भनेर भन्ने खालको कुरामा सबैको सर्वसम्मति रह्यो। किनभने 72 वैशाख 12 गतेको भुइँचालोले त्यसले कुनै पार्टी, ठुलो पार्टी सानो पार्टी त्यसले भनेन, त्यसले मधेस पहाड हिमाल पनि भनेन, त्यसले चाहिँ के भन्दाखेरि यो जात त्यो जात पनि भनेन, यो धर्म त्यो धर्म पनि भनेन।
72 वैशाख 12 गतेको भुइँचालोले हामीलाई एउटै टेन्ट, एउटै पालमुनि सुत्न बाध्य बनायो। त्यहाँ विनोद चौधरी पनि एकै ठाउँमा सुत्दै थिए, गरिब माग्नेहरू पनि त्यहाँ एक ठाउँमा सुत्दै थिए र भुसिया कुकुर पनि यो एक छेउमा आएर बस्दै थियो। किनभने जतिसुकै अरबपति भए पनि उनको घर, उनको महल, उनको चाहिने ती चाहिँ गगनचुम्बी घरहरू भूकम्पको बेला काम लागेन। त्यसैले एउटा बिलियनियर, एउटा अरबपति पनि यस्ता विपदका कारणले, खास गरिकन भूकम्पजन्य विपदका कारणले त माग्ने बनाइदिँदो रहेछ भन्ने कुरा हामीले त्यो देख्यौँ र त्यस कारणले हामीले संविधान बनायौँ। संविधान बनाउने मात्र होइन, मैले त्यो विषयको एउटा अभियन्ताका नाताले तपाईँहरूलाई म जोरदार एउटा गर्वका साथ भन्न चाहन्छु, म संविधान सभाको सदस्य भएका नाताले त्यो विषयको अभियन्ताको कारणले गर्दा संविधानको धारा 51 र 273 मा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कुरा किटानीका साथ लेखियो। त्यति मात्र होइन, संविधानको अनुसूची 7, 8 र 9 मा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको भूमिकालाई स्पष्ट रूपमा विपद सम्बन्धी उनीहरूको भूमिका के, एकल हुने कि दुईटा सरकारको संयुक्त रूपमा हुने कि तिनटै सरकारले साझा रूपमा लिएर जान पर्ने कि, यस्ता कुरालाई पनि व्यवस्थित ढङ्गले संविधानमा पहिलोचोटि राखियो। र म गर्वका साथ के भन्छु भनेर भने विश्वमै विरलै हुने एउटा घटना हो, संविधानमै यस किसिमले व्यवस्था गरेको चाहिँ हामीले पहिलोचोटि। त्यसबाट हामीले अर्को एउटा काम पनि गऱ्यौँ, संविधानमा टेकेर हामीले पुरानो ऐनलाई विस्थापन गऱ्यौँ, प्रतिस्थापन गऱ्यौँ। त्यो ऐनको नाम के थियो भनेर भन्दाखेरि राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन 2039 थियो। जब ऐनको नाम नै राष्ट्रिय दैवी प्रकोप उद्धार भनेर भन्ने भएपछि त्यो अघि यहाँले भन्नुभयो जस्तो विपदको पूर्व तयारीका बारेमा त्यसले सोच्ने भएन, विपदको पुनर्लाभका बारेमा त्यसले सोच्ने भएन, बिफोर डिजास्टरको बारेमा पनि त्यसले सोच्ने भएन, आफ्टर डिजास्टरको बारेमा पनि त्यसले सोच्ने भएन, त्यसले खालि ड्युरिङ डिजास्टरको बारेमा मात्रै सोच्ने भयो कि त्यहीँ अहिले घटना घट्यो त्यो नै विपद हो भनेर त्यस्तो खालको एउटा न्यारेटिभ, त्यस्तो खालको भाष्य चाहिँ जबरजस्त देशमा स्थापित थियो। र त्यसैले मान्छेहरू के भन्थ्यो भनेर भन्दाखेरि यो दैवको लीला हो, दैवले चाहँदा हामीलाई बचाउला, दैवले नचाहँदा हामीलाई मार्ला, किन टाउको दुखाउने, जसो पर्ला त्यसै टर्ला। हाम्रो जिन्दगी त्यसरी चलेको थियो र हाम्रो जीवन पद्धति भएको थियो। त्यसलाई हामीले त्यो भाष्यलाई, त्यो न्यारेटिभलाई, त्यो दशकौँदेखिको चाहिँ त्यो प्याराडाइमलाई हामीले सिफ्ट गऱ्यौँ, हामीले नयाँ खालको ठाउँमा गयौँ र विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 बनायौँ। त्यसैको प्रडक्ट हो, त्यसैको यो बाल शिशु हो यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण। आज राष्ट्रिय प्राधिकरणले यी सबै खालको कुराहरूको अगुवाई गरिरहेछ। म तपाईँहरूलाई थप कुरा के भन्न चाहन्छु भने श्रीमान प्रमुख सचिव यहाँ हुनुहुन्छ, उहाँको उपस्थितिमा, मान्य मुख्यमन्त्रीज्यूको उपस्थितिमा, मान्य मुख्यमन्त्रीज्यूकै सभाकक्ष, खास गरी क्याबिनेट हल थियो। सामान्यतया त्यस्तो क्याबिनेट हल अर्को बैठक प्रयोजनको लागि उपलब्ध गराइन्न, तर म आएको बेलामा मान्य मुख्यमन्त्रीज्यू असाध्य सौहार्द हुनुभयो, श्रीमान सचिव हाम्रो मदन भुजेलजी साह्रै सौहार्द हुनुभयो। उहाँहरूले मन्त्रीहरू बस्ने क्याबिनेट हलमा एउटा मिटिङको आयोजना गर्नुभयो। त्यो मिटिङले के भन्यो भनेर भन्दाखेरि त्यो मिटिङले एउटा निर्णय गर्यो, अब मधेस प्रदेशले आफ्नो बजेट ल्याउँदाखेरि, अब मधेस प्रदेशले आफ्नो नीति कार्यक्रम ल्याउँदाखेरि 5% आफ्नो बजेटको 5% चाहिँ विपद जोखिम न्यूनीकरणमा हामी छुट्याउने छौँ भनेर निर्णय गर्यो। खै ताली बजाएको तपाईँहरूले यस्तो सुन्दाखेरि, यस्तो सुन्दाखेरि पनि ताली नबजाउने, म चाहिँ ताली माग्नुपर्ने मनोज गजुरेलले जस्तो, त्यो त भएन नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो निर्णय भएको छ। यो निर्णय केही दिन अगाडि भएको कुरा हो, होइन। अर्को निर्णय पनि भयो, मान्य सभामुखलाई राख्यौँ, मान्य सांसदज्यूहरूलाई बोलाइयो, झन्डै 20 जना जति मान्य सांसदहरू उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। यसपालिको सरकारको नीति कार्यक्रम आउनुभन्दा अगाडि जब सिद्धान्तमा छलफल हुनेछ, सरकारको नीति मधेस प्रदेश सरकारको नीति कार्यक्रममाथि छलफल हुनेछ, हामी सांसदहरू 0 आवर हामीले 1 मिनटको समय पाउँछौँ, त्यो बेलामा पनि विपद जोखिम न्यूनीकरणको कुरा हामी जोरदार रूपले उठाउँछौँ, सर्पको टोकाइको बारेमा हामी जोरदार रूपले उठाउँछौँ, हामी हिटवेभका बारेमा चाहिँ तातो हावाको बारेमा चाहिँ कुराहरू उठाउनेछौँ, लुको बारेमा कुरा उठाउनेछौँ, चिसो हावाको बारेमा कुरा उठाउनेछौँ, शीतलहरको बारेमा कुराहरू उठाउनेछौँ र सिङ्गो मधेस प्रदेशले भोगिराख्नु परेको विपदका बारेमा कुरा उठाउनेछौँ र यो पटक सरकारबाट, मधेस सरकारबाट चाहिँ 5% छुट्याउने खालको कुरालाई हामी सुनिश्चित गर्छौँ, हाउसबाट बोल्छौँ भनेर भन्नुभएको छ यहाँका सांसदहरूले। त्यो खालको कुराहरू पनि 2-4 दिन अगाडिको कुरा हो, म आफै आएर निर्णय गरेको छु, निर्णय गराउन सफल भएको छु मैले। र आज तपाईँहरूसँग मेरो अनुरोध चाहिँ के हो भनेर भने, हामीले जे निष्कर्षमा पुगेका छौँ, आउने र जाने मात्र होइन, आउने र जाने मात्रै होइन, म तपाईँलाई भन्छु एउटा कङ्क्रिट निर्णयका साथ हामी जानुपर्दछ। म डिपिनेटका अध्यक्ष राजुजीलाई भन्न चाहन्छु, तपाईँ त्यहाँ ड्राफ्ट गर्नुहोला, के के काम गर्दै पनि हुनुहुन्छ होला। र अहिले यो छलफलको निष्कर्षका रूपमा सम्पूर्ण निकायहरू, यहाँ युनिभर्सिटी हुनुहुन्छ, कति राम्रो बोल्नुभयो हाम्रो रजिस्ट्रार साहब हुनुहुँदो रहेछ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यहाँ एग्रिकल्चर युनिभर्सिटीको चाहिँ हाम्रो सर रजिस्ट्रार सर हुनुहुँदो रहेछ, उहाँले राम्रोसँग कुरा राख्नु भएको छ होइन। हाम्रो माण्डवी भन्ने संस्थाका चाहिँ म्याडमले चाहिँ झा म्याडमले कुरा राख्नु भएको छ। अनि अन्नपूर्णको चाहिँ म्याडम हिँड्नुभयो कि बस्नुभयो, यही त छ खराबी, आफ्नो कुरा भन्ने अनि हिँडिहाल्ने। अन्नपूर्णको म्याडमले पनि राम्रो कुरा उठाउनु भएको थियो होइन, तर हामीलाई अलिकति त्यो अर्को गर्न पाएको भए पनि हुन्थ्यो भन्न भावनात्मक कुरा जति सजिलो छ नि, यो हिट वेभको कुराकानी गरिरहेछौँ एसीको भित्र बसेर भन्नुभएको छ उहाँले, कुरा त सही हो, तर यही कुरो 4 घन्टा बाहिर बसेर गर्नु परेको भए हाम्रो सातो जान्थ्यो। र त्यस कारणले एउटा कङ्क्रिट निर्णय निकाल्नको निम्ति हामी सक्दैनथ्यौँ, हाम्रो दिमागले काम गर्नेवाला थिएन, ध्यानपूर्वक हामी काम गर्न सक्दैनथ्यौँ। त्यस कारणले एसीमै बसेर भए पनि, चिसोमै बसेर भए पनि जब तातो कुराकानी गर्दैछौँ भनेर भने त्यो कुरालाई एउटा कागजमा निर्णय गरेर श्रीमान मुख्य सचिव मार्फत, या श्रीमान हाम्रो चाहिँ वेदनिधि खनालजी हुनुहुन्छ प्राधिकरणका सहसचिव, उहाँले प्रतिनिधित्व गरेर आउनु भएको छ, जिम्मेवार निकायका मान्छेहरू हुनुहुन्छ, स्टेक होल्डरमा चाहिँ युनिभर्सिटी हुनुहुन्छ होइन, एकाडेमिक काम गर्ने मान्छेहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, उहाँले पनि एउटा कङ्क्रिट चिज लिएर जाने गरिकन एउटा निर्णय गरौँ। त्यसको निम्ति अन्तिममा म तपाईँहरूलाई त्यो निष्कर्षमा यदि तपाईँहरूलाई कुरा त हो जस्तो लाग्छ भनेर भने कुरा पहिला आओस्, आइसके पछाडि ताली लाउने शर्तमा म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर। पक्कै पनि हामीले कसरी ट्रान्जिसन गरेर यहाँसम्म आइसकेका छौँ भन्ने बारेमा उहाँले कुरा राखिसक्नु भएको छ र आजको यस संवाद कार्यक्रमबाट चाहिँ केही कङ्क्रिट कुरा पक्कै पनि निस्केको छ भन्ने।
सबभन्दा पहिला त म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, तपाईँहरूको बिचमा केही भनाइहरू राखेर, केही सुझावहरू राखेर तपाईँहरू जस्तै सहभागी हुने अवसर दिनुभयो, मलाई धन्यवाद दिन चाहन्छु। अहिले श्रीमान प्रमुख सचिवज्यूले जे जति कुराहरू राख्नुभयो मेरो पनि धारणा त्यस्तै हुन्। हामी यो कार्यक्रममा विभिन्न प्रस्तुतिहरू हामीले सुनेका छौँ र फ्लोरबाट विभिन्न विचारहरू पनि हामीले सुन्यौँ, यहाँहरूका जिज्ञासाहरू पनि हामीले सुन्यौँ र यो जिज्ञासाहरूको आधारमा यो जिज्ञासाहरू असाध्यै स्वागतयोग्य छन्। सुझाव र अरू विचारहरू जे आएका छन् ती असाध्यै मननयोग्य छन्। ती सबै कुराहरूलाई ध्यानमा राखेर अघि एकजना सहभागी मित्रले भन्नुभएको थियो, आजको यो कार्यक्रमको एउटा कङ्क्रिट एउटा निर्णय आउनु पर्यो नि, त्यस्तो निर्णय आउन सक्यो भने मात्रै हामीले यो कार्यक्रमको सार्थकता हुन्छ भनेर भन्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरूमा आयल, यस्ता कार्यक्रमपछि गयल, आएको छ गएको छ, तर कङ्क्रिट कुराहरू नहुने खालको कुराले यो परम्परागत खालको कुरा हुन्छ। त्यसैले आज त्यस्तो कङ्क्रिट खालको केही काम गरौँ भन्ने म तपाईँहरूलाई प्रस्ताव राख्न चाहन्छु। त्यो भनेर भनेको के त भनेर भन्दा आज हामीले के छलफल गऱ्यौँ, त्यो छलफलको एउटा निष्कर्ष निस्कनुपर्छ। तर त्यो छलफलको निष्कर्ष निस्क्यो भन्दैमा फेरि कसले ओनरसिप लिने, कसले कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने निकाय त छँदै छैन भन्ने खालको कुरा हुँदैन। सरकारको यहाँ मुख्य सचिवज्यू अर्थात् प्रमुख सचिव हुनुहुन्छ, राष्ट्रिय प्राधिकरणबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। म प्रधानमन्त्रीले अध्यक्षता गर्ने राष्ट्रिय परिषदको विज्ञ सदस्यका हिसाबले तपाईँहरूको बिचमा छु। म सरकारको पहिला मन्त्री पनि, पटक पटक सांसद पनि र यही क्षेत्रको अभियन्ता भएको कारणले गर्दा हामीले बोलेको कुराहरू पनि लागू हुँदैन भने कसले बोलेको कुरा लागू हुन्छ? हामीले गरेका निर्णयहरू पनि लागू हुँदैन भने कसले गरेका निर्णय लागू हुन्छ? त्यस कारणले यो फोरम आजको शक्तिशाली फोरम हो। आफूलाई नजरअन्दाज नगर्नुहोस्। त्यो लघुतावासबाट तपाईँहरू उठ्नुपर्दछ। तपाईँहरू जिम्मेवार साथीहरू यहाँ हुनुहुन्छ। जिम्मेवार भएकै कारणले तपाईँहरूलाई बोलाइएको हो। जिम्मेवार भएकै कारणले गर्दा तपाईँहरूको विचारहरू सुनिएको हो, ग्रहण गरिएको छ र त्यसलाई दस्तावेजीकरण गर्नको निम्ति एउटा निष्कर्षको रूपमा तपाईँहरूले एउटा निर्णय गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूभन्दा अलिकति पृथक मेरो चाहिँ भूमिकाका कारणले म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भनेर भने, यो क्षेत्रको अभियानमा, यो अभियानमा म सशक्त ढङ्गले अत्यन्त सक्रियतापूर्वक लागिरहेको एउटा अभियन्ता हुँ। तर पनि मेरा स्वभाव, मेरा चरित्रहरू, मेरा व्यवहारहरू, मेरा भूमिकाहरू, मेरा विगत, मेरा वर्तमान र आगामी मेरा दिनहरू सबै राजनीति हुन्। म राजनीतिक पार्टीको कार्यकर्ता हुँ, म राजनीतिक अभियन्ता हुँ। त्यसैले मैले आफ्नो बेलामा के गरेँ भन्ने खालको कुरालाई मैले गौरव गर्न सकिनँ भनेर भने होइन, कसैले पनि आफ्नो भूमिकाप्रति अन्याय गरेको ठहर्छ। त्यस कारणले म के भन्छु भनेर भने, जति बेला म संविधान सभाको सदस्य थिएँ त्यति बेला 72 साल वैशाख 12 गते भुइँचालो भयो। भुइँचालो आउनु आफैमा अभिशापपूर्ण थियो, किनभने त्यसले 9000 मान्छे मार्यो, त्यसले 22,000 मान्छेलाई घाइते बनायो, 7,30,000 घरहरू ध्वस्त बने। त्यसको पुनर्निर्माणको निम्ति मात्रै हामीलाई 4 खर्ब रुपियाँ लाग्यो। त्यो चानाचुने कुरा होइन। तर त्यो हाम्रो लागि त्यो अभिशाप मात्र थिएन, हाम्रो लागि त्यो एउटा अवसर पनि किन थियो भनेर भने यो दोस्रो संविधान सभाले पनि संविधान बनाउने अवस्थाबाट त्यो च्युत हुँदै थियो, त्यो भूमिकाबाट च्युत हुँदै थियो, राजनीतिक दलहरूको बिचमा सहमति नहुन सकेको कारणले गर्दा। तर 72 वैशाख 12 गतेको भुइँचालोले हामी सबैलाई एक ठाउँमा ल्याइदियो, राजनीतिक दलका सबै नेताहरूलाई एक ठाउँमा ल्याइदियो। हामी राष्ट्रको एउटा पुनित काम, जनता जोगाउने काममा खट्नुपर्छ भनेर भन्ने खालको कुरामा सबैको सर्वसम्मति रह्यो। किनभने 72 वैशाख 12 गतेको भुइँचालोले त्यसले कुनै पार्टी, ठुलो पार्टी सानो पार्टी त्यसले भनेन, त्यसले मधेस पहाड हिमाल पनि भनेन, त्यसले चाहिँ के भन्दाखेरि यो जात त्यो जात पनि भनेन, यो धर्म त्यो धर्म पनि भनेन। 72 वैशाख 12 गतेको भुइँचालोले हामीलाई एउटै टेन्ट, एउटै पालमुनि सुत्न बाध्य बनायो। त्यहाँ विनोद चौधरी पनि एकै ठाउँमा सुत्दै थिए, गरिब माग्नेहरू पनि त्यहाँ एक ठाउँमा सुत्दै थिए र भुसिया कुकुर पनि एक छेउमा आएर बस्दै थियो। किनभने जतिसुकै अरबपति भए पनि उनको घर, उनको महल, उनको चाहिने ती चाहिँ गगनचुम्बी घरहरू भूकम्पको बेला काम लागेन। त्यसैले एउटा बिलियनियर, एउटा अरबपति पनि यस्ता विपदका कारणले, खास गरिकन भूकम्पजन्य विपदका कारणले त माग्ने बनाइदिँदो रहेछ भन्ने कुरा हामीले त्यो देख्यौँ र त्यस कारणले हामीले संविधान बनायौँ। संविधान बनाउने मात्र होइन, मैले त्यो विषयको एउटा अभियन्ताका नाताले तपाईँहरूलाई म जोरदार एउटा गर्वका साथ म भन्न चाहन्छु, म संविधान सभाको सदस्य भएका नाताले त्यो विषयको अभियन्ताको कारणले गर्दा संविधानको धारा 51 र 273 मा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कुरा किटानीका साथ लेखियो। त्यति मात्र होइन, संविधानको अनुसूची 7, 8 र 9 मा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको भूमिकालाई स्पष्ट रूपमा विपद सम्बन्धी उनीहरूको भूमिका के, एकल हुने कि दुईटा सरकारको संयुक्त रूपमा हुने कि तिनटै सरकारले साझा रूपमा लिएर जान पर्ने कि, यस्ता कुरालाई पनि व्यवस्थित ढङ्गले संविधानमा पहिलोचोटि राखियो। र म गर्वका साथ के भन्छु भनेर भने विश्वमै विरलै हुने एउटा घटना हो, संविधानमा यस किसिमले व्यवस्था गरेको चाहिँ हामीले पहिलोचोटि। त्यसबाट हामीले अर्को एउटा काम पनि गऱ्यौँ, संविधानमा टेकेर हामीले पुरानो ऐनलाई विस्थापन गऱ्यौँ, प्रतिस्थापन गऱ्यौँ। त्यो ऐनको नाम के थियो भनेर भन्दाखेरि राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन 2039 थियो। जब ऐनको नाम नै राष्ट्रिय दैवी प्रकोप उद्धार भनेर भन्ने भएपछि त्यो अघि यहाँले भन्नुभयो जस्तो विपदको पूर्व तयारीका बारेमा त्यसले सोच्ने भएन, विपदको पुनर्लाभका बारेमा त्यसले सोच्ने भएन, बिफोर डिजास्टरको बारेमा पनि त्यसले सोच्ने भएन, आफ्टर डिजास्टरको बारेमा पनि त्यसले सोच्ने भएन।
त्यसले खालि ड्युरिङ डिजास्टरको बारेमा मात्रै सोध्ने हो कि चाहिँ अहिले घटना घट्यो त्यो नै विपद हो भनेर त्यस्तो खालको एउटा न्यारेटिभ, त्यस्तो खालको भाष्य चाहिँ जबरजस्त देशमा स्थापित थियो। र त्यसैले मान्छेहरू के भन्थ्यो भन्दाखेरि यो दैवको लीला हो, दैवले चाहँदा हामीलाई बचाउला, दैवले नचाहँदा हामीलाई मार्ला, किन टाउको दुखाउने, जसो पर्ला त्यसै टर्ला। हाम्रो जिन्दगी त्यसरी चलेको थियो र हाम्रो जीवन पद्धति भएको थियो। त्यसलाई हामीले त्यो भाष्यलाई, त्यो न्यारेटिभलाई, त्यो दशकौँदेखिको चाहिँ त्यो प्याराडाइमलाई हामीले सिफ्ट गऱ्यौँ, हामीले नयाँ खालको ठाउँमा गयौँ र विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 बनायौँ। त्यसैको प्रडक्ट हो, त्यसैको यो बाल शिशु हो यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण। आज राष्ट्रिय प्राधिकरणले यी सबै खालको कुराहरूको अगुवाई गरिरहेछ। म तपाईँहरूलाई थप कुरा के भन्न चाहन्छु भने श्रीमान प्रमुख सचिव यहाँ हुनुहुन्छ, उहाँको उपस्थितिमा, मान्य मुख्यमन्त्रीज्यूको उपस्थितिमा, मान्य मुख्यमन्त्रीज्यूकै सभाकक्ष, खास गरिकन क्याबिनेट हल थियो। सामान्यतया त्यस्तो क्याबिनेट हल अर्को बैठक प्रयोजनको लागि उपलब्ध गराइन्न, तर म आएको बेलामा मान्य मुख्यमन्त्रीज्यू असाध्य सौहार्द हुनुभयो, श्रीमान सचिव हाम्रो मदन भुजेलजी साह्रै सौहार्द हुनुभयो। उहाँहरूले मन्त्रीहरू बस्ने क्याबिनेट हलमा एउटा मिटिङको आयोजना गर्नुभयो। त्यो मिटिङले के भन्यो भनेर भन्दाखेरि त्यो मिटिङले एउटा निर्णय गर्यो, अब मधेस प्रदेशले आफ्नो बजेट ल्याउँदाखेरि, अब मधेस प्रदेशले आफ्नो नीति कार्यक्रम ल्याउँदाखेरि 5% आफ्नो बजेटको 5% चाहिँ विपद जोखिम न्यूनीकरणमा हामी छुट्याउने छौँ भनेर निर्णय गर्यो। खै ताली बजाएको उहाँले यस्तो सुन्दाखेरि पनि ताली नबजाउने, म चाहिँ ताली माग्नुपर्ने मनोज गजुरेलले जस्तो, त्यो त भएन नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो निर्णय भएको छ। यो निर्णय केही दिन अगाडि भएको कुरा हो, होइन। अर्को निर्णय पनि भयो, मान्य सभामुखलाई राख्यो, मान्य सांसदजीहरूलाई बोलाइयो, झन्डै 20 जना जति मान्य सांसदहरू उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। यसपालिको सरकारको नीति कार्यक्रम आउनुभन्दा अगाडि जब सिद्धान्तमा छलफल हुनेछ, सरकारको नीति मधेस प्रदेश सरकारको नीति कार्यक्रममाथि छलफल हुनेछ, हामी सांसदहरू 0 आवर हामीले 1 मिनटको समय पाउँछौँ, त्यो बेलामा पनि विपद जोखिम न्यूनीकरणको कुरा हामी जोरदार रूपले उठाउँछौँ, सर्पको टोकाइको बारेमा हामी जोरदार रूपले उठाउँछौँ, हामी हिट वेभका बारेमा चाहिँ तातो हावाको बारेमा चाहिँ कुराहरू उठाउनेछौँ, लुको बारेमा कुरा उठाउनेछौँ, चिसो हावाको बारेमा कुरा उठाउनेछौँ, शीतलहरको बारेमा कुराहरू उठाउनेछौँ र सिङ्गो मधेस प्रदेशले भोगिराख्नु परेको विपदका बारेमा कुरा उठाउनेछौँ। र यो पटक सरकारबाट, मधेस सरकारबाट चाहिँ 5% छुट्याउने खालको कुरालाई हामी सुनिश्चित गर्छौँ, हाउसबाट बोल्छौँ भनेर भन्नुभएको छ यहाँका सांसदहरूले। त्यो खालको कुराहरू पनि 2-4 दिन अगाडिको कुरा हो, म आफै आएर निर्णय गरेको छु, निर्णय गराउन सफल भएको छु मैले। र आज तपाईँहरूसँग मेरो अनुरोध चाहिँ के हो भनेर भने हामीले जे निष्कर्षमा पुगेका छौँ, आउने र जाने मात्र होइन, आउने र जाने मात्रै होइन, म तपाईँलाई भन्छु एउटा कङ्क्रिट निर्णयका साथ हामी जानुपर्दछ। म डिपिनेटका अध्यक्ष राजुजीलाई भन्न चाहन्छु, तपाईँ त्यहाँ ड्राफ्ट गर्नुहोला, के के काम गर्दै पनि हुनुहुन्छ होला। र अहिले यो छलफलको निष्कर्षका रूपमा सम्पूर्ण निकायहरू, यहाँ युनिभर्सिटी हुनुहुन्छ, कति राम्रो बोल्नुभयो हाम्रो रजिस्ट्रार साहब हुनुहुँदो रहेछ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यहाँ एग्रिकल्चर युनिभर्सिटीको चाहिँ हाम्रो सर रजिस्ट्रार सर हुनुहुँदो रहेछ, उहाँले राम्रोसँग कुरा राख्नु भएको छ, होइन। हाम्रो माण्डवी भन्ने संस्थाका चाहिँ म्याडमले चाहिँ झा म्याडमले कुरा राख्नु भएको छ। अनि अन्नपूर्णको चाहिँ म्याडम हिँड्नुभयो कि बस्नुभयो, यही त छ खराबी, आफ्नो कुरा भन्ने अनि हिँडिहाल्ने। अन्नपूर्णको म्याडमले पनि राम्रो कुरा उठाउनु भएको थियो, होइन। तर हामीलाई अलिकति त्यो अर्को गर्न पाएको भए पनि हुन्थ्यो भन्न भावनात्मक कुरा जति सजिलो छ नि, यो हिट वेभको कुराकानी गरिरहेछौँ एसीको भित्र बसेर भन्नुभएको छ उहाँले, कुरा त सही हो, तर यही कुरो 4 घन्टा बाहिर बसेर गर्नु परेको भए हाम्रो सातो जान्थ्यो। र त्यस कारणले एउटा कङ्क्रिट निर्णय निकाल्नको निम्ति हामी सक्दैनथ्यौँ, हाम्रो दिमागले काम गर्नेवाला थिएन, ध्यानपूर्वक हामी काम गर्न सक्दैनथ्यौँ। त्यस कारणले एसीमै बसेर भए पनि, चिसोमै बसेर भए पनि जब तातो कुराकानी गर्दैछौँ भनेर भने त्यो कुरालाई एउटा कागजमा निर्णय गरेर श्रीमान मुख्य सचिव मार्फत या श्रीमान हाम्रो चाहिँ वेदनिधि खनालजी हुनुहुन्छ प्राधिकरणका सहसचिव, उहाँले प्रतिनिधित्व गरेर आउनु भएको छ, जिम्मेवार निकायका मान्छेहरू हुन्छ, स्टेक होल्डरमा चाहिँ युनिभर्सिटी हुनुहुन्छ, होइन, एकाडेमिक काम गर्ने मान्छेहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, उहाँले पनि एउटा कङ्क्रिट चिज लिएर जाने गरिकन एउटा निर्णय गरौँ। त्यसको निम्ति अन्तिममा म तपाईँहरूलाई त्यो निष्कर्षमा यदि तपाईँहरूलाई कुरा त हो जस्तो लाग्छ भनेर भने कुरा पहिला आओस्, आइसके पछाडि ताली लाउने शर्तमा म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद सर। पक्कै पनि हामीले कसरी ट्रान्जिसन गरेर यहाँसम्म आइसकेका छौँ भन्ने बारेमा उहाँले कुरा राखिसक्नु भएको छ र आजको यस संवाद कार्यक्रमबाट चाहिँ केही कङ्क्रिट कुरा पक्कै पनि निस्केको छ भन्ने जति पनि छलफलहरू भए, प्रस्तुतिहरू भए, त्यसबाट आएका केही निचोडहरू र अबको हाम्रो कार्यदिशा कस्तो रहनुपर्नेछ भन्ने पाटोमा केही कुरा राखिदिनको लागि र भर्खरै हाम्रो विज्ञ सदस्यज्यूले पनि भन्नुभएका कुरालाई पनि समेट्दै यो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णमा यथोचित सम्बोधन गर्न चाहन्छु। समय धेरै पछाडि गइसकेको छ, हजुरको समय 1 बजेसम्म ल्याएको थियौँ हामीले, 1:15 भइसक्यो, त्यसको लागि पनि माफी माग्न चाहन्छौँ। र विशेष गरेर एउटा सानो किस्साबाट सुरु गर्न चाहन्छु। जवाहरलाल नेहरूले चाहिँ छोरीलाई चिठी लेख्दाखेरि मसँग चाहिँ अहिले समय छैन, त्यस कारण गर्दाखेरि म लामो चिठी लेख्दैछु, जुन दिन मसँग चाहिँ समय हुन्छ त्यो दिन छोटो चिठी लेख्छु भनेर भन्नुभएको थियो अरे। यहाँ यत्रो छलफल भइसक्यो, यसलाई चाहिँ समराइज गर्ने मलाई जिम्मा दिएको थियो। त्यो आफै एकदम चुनौतीपूर्ण थियो, एकदम छोटो बनाउनु पर्ने थियो। त्यहाँ गर्दाखेरि यसलाई मैले समराइज गरेको छु, कतिपय कुराहरू छुटेको होला, तर एउटा पोइन्ट र अर्को पोइन्ट जुन बुँदाहरू छ त्यसले चाहिँ एकअर्कालाई कम्प्लिमेन्ट गर्छ होला र सायद त्यसलाई पूर्णता दिन्छ जस्तो लाग्छ। र मैले अब थप समय नलिकन एकदम संक्षिप्त रूपमा राखिहालेँ र त्यस्तो हजुरको विशेष केही छ भनेदेखि चाहिँ राख्नु होला, अझै यसलाई चाहिँ हामी रिफाइन गर्न सक्छौँ र प्रिन्ट गरेर हामी त्यसलाई चाहिँ हस्ताक्षरित गर्ने भन्ने पनि कुरा छ। र यो यसमा चाहिँ के भने सबभन्दा पहिलो तातो हावाको लहरलाई प्रदेशको प्रमुख प्रकोपहरूमध्येको एक प्रकोपको रूपमा मान्यता दिने भन्ने छ। यसमा चाहिँ मध्य प्रदेशको विपद तथा जलवायु जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्ययोजनाले तातो हावाको लहरलाई प्रमुख प्रकोपको रूपमा पहिचान गरिसकेको छ। यस सन्दर्भमा जोखिम मूल्याङ्कन गरी आवश्यक नीति कार्यक्रममा समावेश गर्न हामी प्रतिबद्ध छौँ। साथै स्थानीय सरकारलाई यस दिशामा उन्मुख गराउन प्रोत्साहन गर्नेछौँ भन्ने एक नम्बरको रह्यो। दुई नम्बरमा चाहिँ तथ्याङ्क तथा प्रमाणमा आधारित लगानी। विषयगत, खण्डीकृत र भरपर्दो तथ्याङ्क अभावका कारण तातो हावाको लहरलाई न्यूनीकरण गर्न समस्या भइरहेको सन्दर्भमा प्रदेशमा अनुसन्धान, तथ्याङ्क सङ्कलन, प्रभाव विश्लेषण र तथ्याङ्क पूर्वाधार विकासमा लगानी गर्दै सहरी तथा ग्रामीण दुवै क्षेत्रलाई सुसूचित गर्दै तातो हावाको लहर उत्थानशील बनाउने प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने दोस्रो नम्बरमा रहेको छ। तेस्रो नम्बरमा चाहिँ स्थानीयकरण तथा समावेशी योजनाको कुरा छ। यसमा चाहिँ स्थानीय सरकारको क्षमता, मधेसको सामाजिक आर्थिक विविधता र जोखिम समूहको परिवेशलाई दृष्टिगत गर्दै तातो हावाको लहरको प्रभावलाई न्यूनीकरणका प्रयासहरू मार्फत स्थानीयकरण गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने छ। चौथो नम्बरमा पूर्व तयारी पूर्वानुमानमा आधारित पूर्व कार्य र प्रतिकार्यलाई प्राथमिकता दिने भन्ने छ। जस अन्तर्गत चाहिँ खुला स्थानमा काम गर्ने मजदुर, बालबालिका, ज्येष्ठ नागरिक तथा अन्य संवेदनशील समूहको जनधन र जीविकोपार्जन सुरक्षित राख्न, पूर्व तयारी र पूर्वानुमानमा आधारित पूर्व कार्य सुनिश्चित गर्न तथा बिमा लगायतका कार्यहरू प्रवर्धन गर्न हामी दृढ छौँ भन्ने छ। अनि अर्को चाहिँ 5 नम्बरमा स्रोत विनियोजन र परिचालनको कुरा गर्दा चाहिँ विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना र मधेस प्रदेश विपद तथा जलवायु जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्ययोजना दुवैमा रहेको क्षेत्रगत बजेटको न्यूनतम 5% बजेट छुट्याउने रणनीतिलाई आत्मसात गर्दै तातो हावाको लहर न्यूनीकरण गर्न पनि उक्त रकम परिचालन गर्ने वातावरण बनाउन प्रतिबद्ध छौँ भन्ने छ। पूर्व चेतावनी प्रणाली र जोखिम सञ्चारको सुदृढीकरण भन्ने चाहिँ छैटौँ बुँदामा राखिएको छ। जस अन्तर्गत चाहिँ जनधनको क्षति न्यूनीकरणको लागि समयमै प्राप्त हुने पूर्व चेतावनीको महत्त्वलाई मध्यनजर गर्दै जल तथा मौसम विज्ञान विभागसँगको समन्वय बढाई सही मौसम पूर्वानुमान समयमै स्थानीय भाषामा समेत प्रचार प्रसार गरी समुदायसम्म सूचना पुर्याउन हामी प्रतिबद्ध छौँ भन्ने छ। सातौँ नम्बरमा चाहिँ 7 नम्बरको बुँदा रहेको छ सघन प्रादेशिक छलफल र जानकारीमूलक सामग्रीको प्रचार प्रसार भन्न सकिएला यसलाई। यो अन्तर्गत स्वास्थ्य, शिक्षा, कृषि तथा विभिन्न मानवीय सङ्घ संस्थासँगको सहकार्य गरी तातो हावाको लहरको प्रभाव न्यूनीकरणको लागि सञ्चार सामग्री स्थानीय भाषामा समेत तयार पारी समुदायसँग लैजान हामी सहमत छौँ भन्ने छ। र आठौँ नम्बरमा चाहिँ हरित अनुकूलन कार्यहरूको प्रवर्धन। यसमा चाहिँ अघि विद्यालयको कुराहरू पनि आएको भएको कारणले गर्दाखेरि नमुना विद्यालय निर्माण, 1 करोड वृक्षारोपण अभियान तथा प्रदेशका अन्य दिगो सहरी विकास कार्यक्रमसँग जोडेर हरित पूर्वाधार विकासलाई अघि बढाउनेछौँ। केही सरकारी संरचनाहरूमा नमुना कार्यक्रम सञ्चालन गरी सिकाइहरू अभिलेखीकरण गर्दै क्रमशः विस्तार गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने छ। र हामी सबैले मध्य प्रदेशवासीलाई तातो हावाको लहरबाट सुरक्षित राख्न तथा उत्थानशील समाज निर्माण गर्न सामूहिक दायित्व र दृढ सङ्कल्प पुनः व्यक्त गर्न चाहन्छौँ भन्ने छ। यसरी चाहिँ 8वटा बुँदा यसमा राखिएको छ। यदि यो ठिक छ भने चाहिँ ताली बजाएर यसलाई इन्डोर्स गरिदिनको लागि म अनुरोध गरेँ। र यति भन्दै मैले धेरै समय लिनँ, किनभने समय धेरै गुज्रिसकेको छ र म उद्घोषकज्यूलाई कार्यक्रमको निरन्तरता दिनको लागि अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हामीले अबको दिनमा यसलाई चाहिँ एउटा कङ्क्रिट कार्ययोजनाको रूपमा अगाडि बढाउन सकिने हिसाबले हजुरहरूमाझ पनि राखिसक्नु भएको छ र हजुरहरूले ताली बजाएर अनुमोदन पनि गरिसक्नु भएको छ। र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रम अवधिभर हजुरहरूले विशेष गरी सक्रिय सहभागिता अनुसार कार्यक्रममा उपस्थिति जनाउनु भयो, यसको लागि यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद। र हाम्रो आयोजक राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सहकार्य मध्य प्रदेश सरकार गृह सञ्चार तथा कानुन मन्त्रालय, समन्वय तथा सहयोगमा केयर, डिपिनेट नेपाल, मर्सी कर्स, रेन परियोजना, स्टार्ट फर नेटवर्कलाई विशेष धन्यवाद दिँदै आजको उद्घोषणको क्रममा केही त्यस्तो त्रुटि भएको खण्डमा यहाँहरूले माफी दिनुहुनेछ भन्ने विश्वास राख्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका तर्फबाट आदरणीय वेदनिधि खनाल सरलाई कृपया कार्यक्रमको समापन मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
गरिमामय बनाइदिनु हुने आदरणीय विज्ञ सदस्य गङ्गालाल तुलाधरज्यू, हाम्रो मधेस प्रदेशका प्रमुख सचिवज्यू, यहाँ उपस्थित सबै क्षेत्रका सबै साथीहरू, मैले सम्बोधनलाई यथावत राखेँ। आज हामी निकै महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रममा यहाँ भेला भएका छौँ। यत्रो छलफल गरियो, विज्ञ साथीहरूले कुरा राख्नुभयो र यो संवाद कार्यक्रमलाई हामीले कम्तीमा सुरुवात गरेका छौँ। र हामीले अब विपदका योजना बनाउँदाखेरि र लगानीलाई प्रवर्धन गर्दाखेरि कम्तीमा बजेट छुट्याउने र कार्यक्रममा यी कुरा गर्ने भनेर प्रतिबद्धता पनि व्यक्त गरिसकेका छौँ, निष्कर्ष निकालिसकेका छौँ। र हाम्रा सहयात्री सबै साथीहरूलाई धेरै धेरै एकदमै धन्यवाद छ। घरमा मैले एउटा उसमा हेरेँ, इटालीमा हो क्या र अहिले घरको छानो चाहिँ फेरि खरले बनाउन थालिसके। यो टेम्परेचर बढ्दै गएपछि हाम्रा त पहिलेदेखि खरका चलन थिए, त्यसैले इन्डिजिनियस नलेजको जस्तो पनि यहाँ अघि कुरा उठेका छन्। एकदमै गहन छलफल भएको छ। हामीले यो सालको स्ट्राटेजी एक्सन प्लान फेरि बनाइरहेका छौँ, त्यसलाई हामी सर्कुलेट गर्छौँ, अपडेट गर्दैछौँ। स्थानीय स्तरसम्म यो प्लान बनाउने र घर घरमा घरको उचाइ बढाउनेसम्मका कुराहरू पनि आए। तलाको उचाइ बढाउनेसम्म, 1 करोड बिरुवा रोप्नेसम्म, एक घर एक बिरुवा अनिवार्य अथवा मधेसमा अलिक बढी जग्गा हुन्छ भने 5 बिरुवा अनिवार्य जस्ता कार्यक्रमहरू हामीले अगाडि बढायौँ भने कम्तीमा पनि हामी अब यो संसारमा यो टेम्परेचर पछाडि फर्किनेवाला देखिँदैन, सधैँ वर्षै पछि बढेको बढै जाने हो। र हामीले पछिसम्म बच्ने उपायहरू चाहिँ यस्तै संवादहरूबाट चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र सँगसँगै योसँग साइलेन्ट किलर्स भन्छौँ हामी, साइलेन्ट किलर जस्तो सर्पदंश, पोखरीमा बच्चाहरू डुब्ने, त्यस्ताहरू पनि सँगसँगै तिनीहरूलाई पनि ध्यान दिएर जानुपर्छ मधेस प्रदेश भएको हुनाले। र अघि निष्कर्षहरू हाम्रो डिपिनेटको साथीले सुनाउनु भयो, 8वटा निष्कर्षमा हामी आज सहमत भएका छौँ। त्यो निष्कर्षमा हामीले हस्ताक्षर गर्दै यो कार्यक्रम चाहिँ समापन हुन्छ। र यहाँहरूको एकदमै महत्त्वपूर्ण र गरिमामय हाम्रो आजका प्रमुख अतिथिहरूले एकदम स्ट्रङली कुराहरू राख्नु भएको छ र राम्ररी अगाडि बढ्ने यहाँ अभ्यासहरू भइरहेका छन्। विशेष आभार प्रकट गर्दै आदरणीय मदन सरलाई धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ यहीँ समापन भएको म सादर निवेदन गर्छु। धन्यवाद।
सबभन्दा पहिला त म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभयो। तपाईँहरूको बिचमा केही भनाइहरू राखेर, केही सुझावहरू राखेर तपाईँहरू जस्तै सहभागी हुने अवसर दिनुभयो, मलाई धन्यवाद दिन चाहन्छु। अहिले श्रीमान प्रमुख सचिवज्यूले जे जति कुराहरू राख्नुभयो मेरो पनि धारणा त्यस्तै हुन्। हामी यो कार्यक्रममा विभिन्न प्रस्तुतिहरू हामीले सुनेका छौँ र फ्लोरबाट विभिन्न विचारहरू पनि हामीले सुन्यौँ, यहाँहरूका जिज्ञासाहरू पनि हामीले सुन्यौँ र यो जिज्ञासाहरूको आधारमा यो जिज्ञासाहरू असाध्यै स्वागतयोग्य छन्। सुझाव र अरू विचारहरू जे आएका छन् ती असाध्यै मननयोग्य छन्। ती सबै कुराहरूलाई ध्यानमा राखेर अघि एकजना सहभागी मित्रले भन्नुभएको थियो, आजको यो कार्यक्रमको एउटा कङ्क्रिट एउटा निर्णय आउनु पर्यो नि। त्यस्तो निर्णय आउन सक्यो भने मात्रै हामीले यो कार्यक्रमको सार्थकता हुन्छ भनेर भन्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरूमा आयल, यस्ता कार्यक्रमपछि गयल, आएको छ गएको छ, तर कङ्क्रिट कुराहरू नहुने खालको कुराले यो परम्परागत खालको कुरा हुन्छ। त्यसैले आज त्यस्तो कङ्क्रिट खालको केही काम गरौँ भन्ने म तपाईँहरूलाई प्रस्ताव राख्न चाहन्छु। त्यो भनेर भनेको के त भनेर भन्दा आज हामीले के छलफल गऱ्यौँ, त्यो छलफलको एउटा निष्कर्ष निस्कनुपर्छ। तर त्यो छलफलको निष्कर्ष निस्क्यो भन्दैमा फेरि कसले ओनरसिप लिने, कसले कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने निकाय त छँदै छैन भन्ने खालको कुरा हुँदैन। सरकारको यहाँ मुख्य सचिवज्यू अर्थात् प्रमुख सचिव हुनुहुन्छ, राष्ट्रिय प्राधिकरणबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। म प्रधानमन्त्रीले अध्यक्षता गर्ने राष्ट्रिय परिषदको विज्ञ सदस्यका हिसाबले तपाईँहरूको बिचमा छु। म सरकारको पहिला मन्त्री पनि, पटक पटक सांसद पनि र यही क्षेत्रको अभियन्ता भएको कारणले गर्दा हामीले बोलेको कुराहरू पनि लागू हुँदैन भने कसले बोलेको कुरा लागू हुन्छ? हामीले गरेका निर्णयहरू पनि लागू हुँदैन भने कसले गरेका निर्णय लागू हुन्छ? त्यस कारणले यो फोरम आजको शक्तिशाली फोरम हो, आफूलाई नजरअन्दाज नगर्नुहोस्। त्यो लघुतावासबाट तपाईँहरू उठ्नुपर्दछ। तपाईँहरू जिम्मेवार साथीहरू यहाँ हुनुहुन्छ, जिम्मेवार भएकै कारणले तपाईँहरूलाई बोलाइएको हो, जिम्मेवार भएकै कारणले गर्दा तपाईँहरूको विचारहरू सुनिएको हो, ग्रहण गरिएको छ र त्यसलाई दस्तावेजीकरण गर्नको निम्ति एउटा निष्कर्षको रूपमा तपाईँहरूले एउटा निर्णय गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूभन्दा अलिकति पृथक मेरो चाहिँ भूमिकाका कारणले म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भनेर भने, यो क्षेत्रको अभियानमा, यो अभियानमा म सशक्त ढङ्गले अत्यन्त सक्रियतापूर्वक लागिरहेको एउटा अभियन्ता हुँ। तर पनि मेरो स्वभाव, मेरा चरित्रहरू, मेरा व्यवहारहरू, मेरा भूमिकाहरू, मेरा विगत, मेरा वर्तमान र आगामी मेरा दिनहरू सबै राजनीति हुन्। म राजनीतिक पार्टीको कार्यकर्ता हुँ, म राजनीतिक अभियन्ता हुँ। त्यसैले मैले आफ्नो बेलामा के गरेँ भन्ने खालको कुरालाई मैले गौरव गर्न सकिनँ भनेर भने होइन, कसैले पनि आफ्नो भूमिकाप्रति अन्याय गरेको ठहर्छ। त्यस कारणले म के भन्छु भनेर भने, जति बेला म संविधान सभाको सदस्य थिएँ त्यति बेला 72 साल वैशाख 12 गते भुइँचालो भयो। भुइँचालो आउनु आफैमा अभिशापपूर्ण थियो, किनभने त्यसले 9000 मान्छे मार्यो, त्यसले 22,000 मान्छेलाई घाइते बनायो, साख ताख 30,000 घरहरू ध्वस्त बने। त्यसको पुनर्निर्माणको निम्ति मात्रै हामीलाई 4 खर्ब रुपियाँ लाग्यो। त्यो चानचुने कुरा होइन। तर त्यो हामीमा, हाम्रो लागि त्यो अभिशाप मात्र थिएन, हाम्रो लागि त्यो एउटा अवसर पनि किन थियो भनेर भने यो दोस्रो संविधान सभाले पनि संविधान बनाउने अवस्थाबाट त्यो च्युत हुँदै थियो, त्यो भूमिकाबाट च्युत हुँदै थियो, राजनीतिक दलहरूको बिचमा सहमति नहुन सकेको कारणले गर्दा। तर 72 वैशाख 12 गतेको भुइँचालोले हामी सबैलाई एक ठाउँमा ल्याइदियो, राजनीतिक दलका सबै नेताहरूलाई एक ठाउँमा ल्याइदियो। हामी राष्ट्रको एउटा पुनित काम, जनता जोगाउने काममा खट्नुपर्छ भनेर भन्ने खालको कुरामा सबैको सर्वसम्मति रह्यो। किनभने 72 वैशाख 12 गतेको भुइँचालोले त्यसले कुनै पार्टी, ठुलो पार्टी सानो पार्टी त्यसले भनेन, त्यसले मधेस पहाड हिमाल पनि भनेन, त्यसले चाहिँ के भन्दाखेरि यो जात त्यो जात पनि भनेन, यो धर्म त्यो धर्म पनि भनेन। 72 वैशाख 12 गतेको भुइँचालोले हामीलाई एउटै टेन्ट, एउटै पालमुनि सुत्न बाध्य बनायो। त्यहाँ विनोद चौधरी पनि एकै ठाउँमा सुत्दै थिए, गरिब माग्नेहरू पनि त्यहाँ एक ठाउँमा सुत्दै थिए र भुसिया कुकुर पनि यो एक छेउमा आएर बस्दै थियो। किनभने जतिसुकै अरबपति भए पनि उनको घर, उनको महल, उनको चाहिने ती चाहिँ गगनचुम्बी घरहरू भूकम्पको बेला काम लागेन। त्यसैले एउटा बिलियनियर, एउटा अरबपति पनि यस्ता विपदका कारणले, खास गरिकन भूकम्पजन्य विपदका कारणले त माग्ने बनाइदिँदो रहेछ भन्ने कुरा हामीले त्यो देख्यौँ र त्यस कारणले हामीले संविधान बनायौँ। संविधान बनाउने मात्र होइन, मैले त्यो विषयको एउटा अभियन्ताका नाताले तपाईँहरूलाई म जोरदार एउटा गर्वका साथ म भन्न चाहन्छु, म संविधान सभाको सदस्य भएका नाताले त्यो विषयको अभियन्ताको कारणले गर्दा संविधानको धारा 51 र 273 मा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कुरा किटानीका साथ लेखियो। त्यति मात्र होइन, संविधानको अनुसूची 7, 8 र 9 मा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको भूमिकालाई स्पष्ट रूपमा विपद सम्बन्धी उनीहरूको भूमिका के, एकल हुने कि दुईटा सरकारको संयुक्त रूपमा हुने कि तिनटै सरकारले साझा रूपमा लिएर जान पर्ने कि, यस्ता कुरालाई पनि व्यवस्थित ढङ्गले संविधानमा पहिलोचोटि राखियो। र म गर्वका साथ के भन्छु भनेर भने विश्वमै विरलै हुने एउटा घटना हो। संविधानमै यस किसिमले व्यवस्था गरेको चाहिँ हामीले पहिलोचोटि। त्यसबाट हामीले अर्को एउटा काम पनि गऱ्यौँ, संविधानमा टेकेर हामीले पुरानो ऐनलाई विस्थापन गऱ्यौँ, प्रतिस्थापन गऱ्यौँ। त्यो ऐनको नाम के थियो भनेर भन्दाखेरि राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन 2039 थियो। जब ऐनको नाम नै राष्ट्रिय दैवी प्रकोप उद्धार भनेर भन्ने भएपछि त्यो अघि यहाँले भन्नुभयो जस्तो विपदको पूर्व तयारीका बारेमा त्यसले सोच्ने भएन, विपदको पुनर्लाभका बारेमा त्यसले सोच्ने भएन, बिफोर डिजास्टरको बारेमा पनि त्यसले सोच्ने भएन, आफ्टर डिजास्टरको बारेमा पनि त्यसले सोच्ने भएन। त्यसले खालि ड्युरिङ डिजास्टरको बारेमा मात्रै सोच्ने भयो कि त्यहीँ अहिले घटना घट्यो त्यो नै विपद हो भनेर त्यस्तो खालको एउटा न्यारेटिभ, त्यस्तो खालको भाष्य चाहिँ जबरजस्त देशमा स्थापित थियो। र त्यसैले मान्छेहरू के भन्थ्यो भनेर भन्दाखेरि यो दैवको लीला हो, दैवले चाहँदा हामीलाई बचाउला, दैवले नचाहँदा हामीलाई मार्ला, किन टाउको दोखाउने, जसो पर्ला त्यसै टर्ला। हाम्रो जिन्दगी त्यसरी चलेको थियो र हाम्रो जीवन पद्धति भएको थियो। त्यसलाई हामीले त्यो भाष्यलाई, त्यो न्यारेटिभलाई, त्यो दशकौँदेखिको चाहिँ त्यो प्याराडाइमलाई हामीले सिफ्ट गऱ्यौँ, हामीले नयाँ खालको ठाउँमा गयौँ र विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 बनायौँ। त्यसैको प्रडक्ट हो, त्यसैको यो बाल शिशु हो यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण। आज राष्ट्रिय प्राधिकरणले यी सबै खालको कुराहरूको अगुवाई गरिरहेछ। म तपाईँहरूलाई थप कुरा के भन्न चाहन्छु भने श्रीमान प्रमुख सचिव यहाँ हुनुहुन्छ, उहाँको उपस्थितिमा, मान्य मुख्यमन्त्रीज्यूको उपस्थितिमा, मान्य मुख्यमन्त्रीज्यूकै सभाकक्ष, खास गरी क्याबिनेट हल थियो। सामान्यतया त्यस्तो क्याबिनेट हल अर्को बैठक प्रयोजनको लागि उपलब्ध गराइन्न, तर म आएको बेलामा मान्य मुख्यमन्त्रीज्यू असाध्य सौहार्द हुनुभयो, श्रीमान सचिव हाम्रो मदन भुजेलजी साह्रै सौहार्द हुनुभयो। उहाँहरूले मन्त्रीहरू बस्ने क्याबिनेट हलमा एउटा मिटिङको आयोजना गर्नुभयो। त्यो मिटिङले के भन्यो भनेर भन्दाखेरि त्यो मिटिङले एउटा निर्णय गर्यो। अब मधेस प्रदेशले आफ्नो बजेट ल्याउँदाखेरि, अब मधेस प्रदेशले आफ्नो नीति कार्यक्रम ल्याउँदाखेरि 5% आफ्नो बजेटको 5% चाहिँ विपद जोखिम न्यूनीकरणमा हामी छुट्याउने छौँ भनेर निर्णय गर्यो। खै ताली बजाएको तपाईँहरूले यस्तो सुन्दाखेरि पनि ताली नबजाउने, म चाहिँ ताली माग्नुपर्ने मनोज गजुरेलले जस्तो, त्यो त भएन नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो निर्णय भएको छ। यो निर्णय केही दिन अगाडि भएको कुरा हो, होइन। अर्को निर्णय पनि भयो, मान्य सभामुखलाई राख्यो, मान्य सांसदजीहरूलाई बोलाइयो, झन्डै 20 जना जति मान्य सांसदहरू उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। यसपालिको सरकारको नीति कार्यक्रम आउनुभन्दा अगाडि जब सिद्धान्तमा छलफल हुनेछ, सरकारको नीति मधेस प्रदेश सरकारको नीति कार्यक्रममाथि छलफल हुनेछ, हामी सांसदहरू 0 आवर हामीले 1 मिनटको समय पाउँछौँ, त्यो बेलामा पनि विपद जोखिम न्यूनीकरणको कुरा हामी जोरदार रूपले उठाउँछौँ, सर्पको टोकाइको बारेमा हामी जोरदार रूपले उठाउँछौँ, हामी हिट वेभका बारेमा चाहिँ तातो हावाको बारेमा चाहिँ कुराहरू उठाउनेछौँ, लुको बारेमा कुरा उठाउनेछौँ, चिसो हावाको बारेमा कुरा उठाउनेछौँ, शीतलहरको बारेमा कुराहरू उठाउनेछौँ र सिङ्गो मधेस प्रदेशले भोगिराख्नु परेको विपदका बारेमा कुरा उठाउनेछौँ। र यो पटक सरकारबाट, मधेस सरकारबाट चाहिँ 5% छुट्याउने खालको कुरालाई हामी सुनिश्चित गर्छौँ, हाउसबाट बोल्छौँ भनेर भन्नुभएको छ यहाँका सांसदहरूले। त्यो खालको कुराहरू पनि 2-4 दिन अगाडिको कुरा हो, म आफै आएर निर्णय गरेको छु, निर्णय गराउन सफल भएको छु मैले। र आज तपाईँहरूसँग मेरो अनुरोध चाहिँ के हो भनेर भने हामीले जे निष्कर्षमा पुगेका छौँ, आउने र जाने मात्र होइन, आउने र जाने मात्रै होइन, म तपाईँलाई भन्छु एउटा कङ्क्रिट निर्णयका साथ हामी जानुपर्दछ। म डिपिनेटका अध्यक्ष राजुजीलाई भन्न चाहन्छु, तपाईँ त्यहाँ ड्राफ्ट गर्नुहोला, के के काम गर्दै पनि हुनुहुन्छ होला। र अहिले यो छलफलको निष्कर्षका रूपमा सम्पूर्ण निकायहरू, यहाँ युनिभर्सिटी हुनुहुन्छ, कति राम्रो बोल्नुभयो हाम्रो रजिस्ट्रार साहब हुनुहुँदो रहेछ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यहाँ एग्रिकल्चर युनिभर्सिटीको चाहिँ हाम्रो सर रजिस्ट्रार सर हुनुहुँदो रहेछ, उहाँले राम्रोसँग कुरा राख्नु भएको छ, होइन। हाम्रो माण्डवी भन्ने संस्थाका चाहिँ म्याडमले चाहिँ झा म्याडमले कुरा राख्नु भएको छ। अनि अन्नपूर्णको चाहिँ म्याडम हिँड्नुभयो कि बस्नुभयो? यही त छ खराबी, आफ्नो कुरा भन्ने अनि हिँडिहाल्ने। अन्नपूर्णको म्याडमले पनि राम्रो कुरा उठाउनु भएको थियो होइन, तर हामीलाई अलिकति त्यो अर्को गर्न पाएको भए पनि हुन्थ्यो भन्दा भावनात्मक कुरा जति सजिलो छ नि, यो हिट वेभको कुराकानी गरिरहेछौँ, एसीको भित्र बसेर भन्नुभएको छ उहाँले, कुरा त सही हो, तर यही कुरो 4 घन्टा बाहिर बसेर गर्नु परेको भए हाम्रो सातो जान्थ्यो। र त्यस कारणले एउटा कङ्क्रिट निर्णय निकाल्नको निम्ति हामी सक्दैनथ्यौँ, हाम्रो दिमागले काम गर्नेवाला थिएन, ध्यानपूर्वक हामी काम गर्न सक्दैनथ्यौँ। त्यस कारणले एसीमै बसेर भए पनि, चिसोमै बसेर भए पनि जब तातो कुराकानी गर्दैछौँ भनेर भने त्यो कुरालाई एउटा कागजमा निर्णय गरेर श्रीमान मुख्य सचिव मार्फत या श्रीमान हाम्रो चाहिँ वेदनीति खनालजी हुनुहुन्छ प्राधिकरणका सहसचिव, उहाँले प्रतिनिधित्व गरेर आउनु भएको छ, जिम्मेवार निकायका मान्छेहरू हुन्छ, स्टेक होल्डरमा चाहिँ युनिभर्सिटी हुनुहुन्छ होइन, एकाडेमिक काम गर्ने मान्छेहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, उहाँले पनि एउटा कङ्क्रिट चिज लिएर जाने गरिकन एउटा निर्णय गरौँ। त्यसको निम्ति अन्तिममा म तपाईँहरूलाई त्यो निष्कर्षमा यदि तपाईँहरूलाई कुरा त हो जस्तो लाग्छ भनेर भने कुरा पहिला आओस्, आइसके पछाडि ताली लाउने शर्तमा म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद सर। पक्कै पनि हामीले कसरी ट्रान्जिसन गरेर यहाँसम्म आइसकेका छौँ भन्ने बारेमा उहाँले कुरा राखिसक्नु भएको छ र आजको यस संवाद कार्यक्रमबाट चाहिँ केही कङ्क्रिट कुरा पक्कै पनि निस्केको छ भन्ने कार्यक्रमका प्रमुख अतिथि पूर्व शिक्षा मन्त्रीज्यू, त्यस्तै गरी संविधान सभा सदस्य र विपद जोखिम न्यूनीकरणको क्षेत्रमा अनवरत रूपमा चाहिँ काम गरिरहनुभएका, अहिले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा विज्ञ सदस्यको रूपमा पनि हुनुहुन्छ आदरणीय डाक्टर गङ्गालाल तुलाधार सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरणका सहसचिव, यो कार्यक्रमका विशिष्ट अतिथि आदरणीय श्रीमान प्रदेश सरकारका प्रमुख सचिवज्यू, विभिन्न मन्त्रालयका सचिवहरू, विभिन्न सङ्घ संस्थाका आदरणीय प्रतिनिधि साथीहरू, मित्रहरू, यो समन्वय केयर, डिपिनेट, मर्सीकोर, रेन, स्टार फन्ड जस्ता संस्थाका आदरणीय सबै साथीहरू, मध्य प्रदेश सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयका प्रतिनिधिज्यू, मौसम तथा जल तथा मौसम।
उहाँले विशेष गरी प्रदेश सरकारले।
एउटा चाहिँ भावना, मतलब फिलिङ सरकार छ भन्ने सन्देश चाहिँ हामीले दिनु पर्छ। त्यसमा हामी सबै लागौँ। प्रदेश सरकार यस विषयमा जिम्मेवार भएको बेहोरा निवेदन गर्दै मेरो चाहिँ मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।